यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी सचिव राम कुमारी झाँक्री हुन्छ। राम कुमारी झाँक्री चाहिँ तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद र सबै श्रोता मित्रहरूलाई पनि स्वागत छ।
वर्तमान सरकार असफल भयो, गठबन्धन पनि अब भत्ताभुङ्ग हुने भयो र सरकार ढाल्ने केपी शर्मा ओलीको घोषणा कति सफल होला?
सरकार, गठबन्धन सरकार अथवा विभिन्न दलहरू मिलेर बनेको सहमतीय सरकारहरू खास एजेन्डा नमिल्दाको बखत त जुनसुकै बेला पनि फेरबदल हुने कुरा स्वाभाविक पनि छ र हाम्रो कानुनी व्यवस्था संवैधानिक प्रावधानले पनि यो कुरालाई ठाउँ दिन्छ। तर त्यो कारणले गर्दाखेरि यी गठबन्धन, कुनै पनि गठबन्धन कति अगाडि बढ्छन्, कति चिरस्थायी हुन्छन्, कति लामो समयसम्म आफ्ना एजेन्डामा हिँड्छन् भन्ने कुरा चाहिँ अनुमान गर्न सकिने विषय चाहिँ होइन नेपाली राजनीतिमा। र नेपाली राजनीति भनेको असाध्यै धेरै जनताको समग्र संलग्नतामा बहस छलफल भएर एउटा एक खालको विचार अनि त्यो विचारको एउटा प्रभाव हुने र त्यसको एउटा भाइब बन्ने भएर त्यस्तो त हुनसक्छ। तर अहिलेको सन्दर्भमा जुन गठबन्धनको एउटा बनोट छ, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, समाजवादी लगायतका पार्टीहरूको, अब यो आजैको दिनमा यो गठबन्धन तत्काल फेरबदल हुने र अर्को सरकार बन्ने अवस्था चाहिँ मैले देख्दिनँ, किनभने सामान्यतः हाम्रो संविधान अनुसार
होइन, गठबन्धनभित्रै समस्या देखिएको छ, तपाईँको पार्टीभित्र समस्या छ। झलनाथ खनालले भनिरहनु भएको छ वर्तमान गठबन्धनमा बस्नु हुँदैन, सरकारमा बस्नु हुँदैन, सरकारबाट बाहिर हिँड्नुपर्छ, अर्को गठबन्धन बनाउनुपर्छ भन्ने उहाँको तर्क बाहिर आइसक्यो। उपेन्द्र यादवको असन्तुष्टि बाहिर आइसक्यो। सीके राउत सरकारमा नबस्ने घोषणा गरिरहनु भएको छ, अब सरकारमा बसेर हामीले केही गर्न सक्दैनौँ भनेर।
सरकारमा नबस्ने निर्णय दलहरूले गर्दा त सार्वभौम दलहरूले निर्णय गरेर फिर्ता हुने कुरा त हुन सक्ने नै भयो। तर जुन एउटा बाध्यात्मक परिस्थितिबाट सरकार बन्ने विघटन हुने प्रक्रिया देखा पर्छ नि, विगतमा जसरी देखा पर्यो, अब त्यो विद्यमान अवस्था चाहिँ मैले देख्दिनँ। त्यसो भए भएर अब यो प्रधानमन्त्रीले सरकार बनेको एक वर्षको सन्दर्भमा दिएको सार्वजनिक वक्तव्यमा पनि मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कनलाई मैले हेरेर पर्फर्मेन्सको आधारमा फर्दर अगाडि जाने कुरा गर्छु भन्ने प्रधानमन्त्रीको कमिटमेन्ट भए भएर अब कतिपय अवस्थामा मन्त्रीहरूको कार्य सम्पादनका बारेमा पनि केही आन्तरिक हिसाबले प्रश्नहरू उठ्न सक्छ। त्यस्तो प्रश्न उठ्दै गर्दाखेरि दलको नेताले इच्छाएको व्यक्तिको बारेमा पनि प्रश्न उठ्यो भने सार्वजनिक रूपमा यसरी अभिव्यक्ति दिने चलन पनि छ। त्यस राजनीति हाम्रो सबभन्दा धेरै असन्तुष्टि व्यक्त गर्ने ठाउँ पनि भएको भएर विभिन्न प्रकारका नेताहरूले यस्तो अभिव्यक्ति गर्नुभएको पनि हुनसक्छ, तर मैले त सुनेको छैन, हुनसक्छ। तर यो यति अभिव्यक्तिकै भरमा गठबन्धन भत्किहाल्ने, अर्को सरकार बनिहाल्ने, बन्ने पर्याप्त ग्राउन्ड निर्माण हुने अथवा विद्यमानता हुने भन्ने अवस्था चाहिँ अहिलेलाई म देख्दिनँ। तर अब मान्छेको असन्तुष्टि भनेको चाहिँ सायद मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कनको सन्दर्भमा प्रधानमन्त्रीले गरेको खरो टिप्पणी सार्वजनिक हिसाबले, आन्तरिक हिसाबले पनि प्रधानमन्त्रीज्यूले मन्त्रीहरूलाई आफ्नो कार्य सम्पादनको सन्दर्भमा, प्रभावकारिताको सन्दर्भमा, जस्तो विकास मन्त्रालय, विकासी मन्त्रालयहरूले गरेको पुँजीगत खर्च, विकास आयोजनाहरूको कार्यान्वयनको पहल कदमीका विषयमा सायद प्रश्न केही गर्नुभएको छ होला। पावर मिनिस्ट्रीको हिसाबले रहेका अरू पावर मिनिस्ट्रीहरूमा त्यसको पर्फर्मेन्स, जस्तो न्यायको कुरा, अर्थको कुरा, कानुनको कुरा, रक्षा गृहका लगायतका कुराहरूमा केही विषयहरूमा पक्कै पनि प्रश्नहरू उठेका छन्। अनि त्यस्तो कुरा उठिरहेका बेला केही वेलफेयरका मिनिस्ट्रीहरू छन्, ती मिनिस्ट्रीहरूमा पनि अब अहिले उठेका सामाजिक मुद्दाहरूमा कति पहल कदमी लिए सरकारको पक्षमा जनमत बनाउने अथवा जनताले सरकारलाई दिएको डेलिभरी, सरकारले जनताको तर्फमा जनतालाई दिएको डेलिभरीको बारेमा कति कुरा गर्ने भन्ने बारेमा मन्त्रीहरूको के भूमिका रह्यो भन्ने बारेमा प्रधानमन्त्रीको कुरा हुनसक्छ। अनि त्यस्तो कुरा हुँदाखेरि प्रधानमन्त्री यो सरकारमा पठाएर इच्छाएर पठाइएका व्यक्तिहरू दलका अमुक नेता निकट भएको कारणले यसमा असन्तुष्टिका आवाजहरू सार्वजनिक भएका छन् भने त्यो त्यति राम्रो कुरा होइन, किनभने पर्फर्मेन्स बेसमा मन्त्रीहरूको कामको जिम्मेवारीको हेराफेराको कुरा त विगतमा पनि भएको, हामीले पनि 8 महिना 20 दिनमा काम गर्दा गर्दै पर्फर्मेन्स कमजोर भएर होइन कि हामीले राम्रो पर्फर्मेन्स गर्दा गर्दै संसदमा बजेट कार्यक्रम पेश गरेको मन्त्रीहरूले हामीले संसदमा जवाफ दिएर छोड्या हो। त्यसकारण अब यस्तो कुरा हो भने अब दलहरू, सम्बन्धित दलहरूले नै गर्ने निर्णय हो।
त्यसकारण म यो अस्थिरताको पक्षमा छैन ताकि 6-6 महिनामा मन्त्रीलाई बाँडफाँड गरेर पालो पुगोस् भन्ने।
होइन, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइ छ नि त, अहिले सरकारले राम्रो काम गर्न सकेन, गठबन्धन भत्काउनुपर्छ र गठबन्धन भत्केन भने सडकबाट सरकारलाई हटाउनुपर्छ, सरकार तस्करीको संरक्षक भयो रे, माफिया र बिचौलियाको प्रभावमा पर्यो रे,
अब प्रमुख प्रतिपक्ष दलको भूमिकामा रहेको नेकपा एमाले र त्यसको नेताले गरेको कुरा प्रमुख प्रतिपक्ष दलको भूमिकामा रहँदा गरिने एक प्रकारको दबाब, एक प्रकारको पहल कदमी र खबरदारीको हिसाबले त उहाँले राखेका कुराहरूलाई नाजायज भन्न मिलेन, किनभने विपक्षी दलले त पार्लियामेन्टमा अथवा बाहिर कुरा उठाउने भयो, वेटिङ इन गभर्मेन्ट पनि हो, त्यो कारणले उठाउने नै भयो। तर त्यस्तो प्रश्न उठ्छ भन्ने कुरा थाहा पाएर सत्तामा रहनेहरूले आफूले प्रभावकारी काम गरेर देखाउनुपर्छ, परिणाममा पनि दिनुपर्छ। त्यो भएर एमाले कुरा उठायो भनेर आत्तिहाल्नु पर्ने त छैन नि त, कुरा उठाउँदैमा छोडेर भागिहाल्नु पर्ने कुरा पनि छैन नि त। उठाएका कुरा सबै सत्य हुन्छन् यो पनि होइन। त्यस कारण यदि प्रश्न उठ्ने त पहिला कुरा ठाउँै दिनु भएन, प्रश्न उठिहाल्यो भने पनि मुखले जवाफ दिएर हुँदैन कि व्यवहारमा त्यसको जवाफ दिनलाई त्यसको पहल कदमी गर्ने, प्रभावकारी कार्यान्वयन कार्यक्रम कार्यान्वयन गर्ने, कार्यक्रम बनाउने कुराहरू गर्नुपर्छ। त्यसो भए भएर अहिले आज उठेको टिप्पणी या यो विषयले पनि तत्कालै सरकारै फेरबदल गर्नको लागि गठबन्धन तयार भइरहेको अथवा तत्काल अर्को गठबन्धन निर्माण भइरहेको विद्यमानता त आज पनि हामी देख्दैनौँ। त्यसो भए भएर प्रमुख प्रतिपक्षको कामै हो कि सरकारलाई खबरदारी गर्ने, संसदमा होस् सडकमा होस् जनताको बिचमा गएर।
त्यसो एमाले सरकार ढाल्न सक्दैन
आजको दिनमा एमाले ढाल्न सक्दैन भन्दा पनि यो गठबन्धनको जुन बनावट छ, कम्पोजिसन, यसमा हेराफेरा नहुँदासम्म चाहिँ त अर्कोतिर बहुमत पुग्दैन नि त, त्यही कारणले ढल्दैन। एमाले ढाल्न सक्दैन भनेर यति त कुरा गर्नै परेन नि, यहाँ भए जतिका दलहरू सरकारमा सामेल भएका छन्।
होइन, तर पनि त एमाले अहिले आक्रामक रूपमा आयो नि त सरकार विरोधी काममा सडकमा जाने घोषणा।
होइन, एमाले चर्को रूपमा सरकार विरोधी भयो भन्नुभन्दा पनि प्रतिपक्षले चर्को रूपमा प्रश्न चाहिँ उठाउनुपर्छ, किनभने सरकार प्रश्नरहित त हुँदैन। त्यसकारण हरेक प्रश्नको जवाफ व्यवहारबाट दिनुपर्छ सरकारले। त्यही कारणले विपक्षले उठाएको प्रश्नबाट भागिहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने, प्रश्न उठिहाल्यो भन्ने कुरामा डराउनु पर्ने होइन, व्यवहारबाट अब जवाफ दिने हो नि त। त्यस कारण यसमा अहिले आत्तिहाल्ने बेला पनि मलाई पनि त्यस्तो लाग्दैन, म त्यो ठान्दिनँ।
होइन, समस्या त छ नि त रामकुमारीजी, सरकारले केही गर्न सकेन, जनताको मन जित्न सकेन, भ्रष्टाचार मौलायो, कुशासन छ देशमा, युवाहरू रोजगारीको लागि विदेशमा जानेको सङ्ख्या बढेको बढै छ।
अब विदेशमा जाने युवाहरूको हकको अर्को एउटा परिस्थिति हो, त्यो एउटा ग्लोबल फेनोमेना हो। त्यसको बारेमा हामीले छुट्टै पनि कुरा गर्न सक्छौँ। यो के हो, यो कसरी विकसित भयो र आज हामीले यसलाई हामीले कसरी स्वीकार गर्ने, यसलाई हामी कसरी अस्वीकार गर्ने, कस्तो विश्व बजारमा हाम्रो श्रम शक्ति ड्रेन भइरहेछ, यो विषयमा छुट्टै कुरा गर्न सकिन्छ। अब भ्रष्टाचारको कुरा त आम रूपमा जुनसुकै सरकारमा रहेका मान्छेहरूले गरेको भए पनि त्यो एउटा अपराध हो, सार्वजनिक अपराध हो। त्यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर सबै सरकारहरूले आफूले कमिटमेन्ट चाहिँ गरेकै हुन्छन् र त्यो गरिएका कमिटमेन्टहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा केही मुद्दाहरू दायर गर्ने काम भइरहेको छ, तर त्यो सङ्ख्यात्मक हिसाबको कुरा मात्रै भएको छ। प्रभावकारी र गुणात्मक हिसाबले भ्रष्टाचार नियन्त्रणमा अख्तियारले पनि काम गर्न सकेन भन्ने प्रश्न उठिरहेको छ र केही यस्ता नीतिगत कुरामा अनि पूर्वाग्रहपूर्ण ढङ्गले यो विषयहरूमा चाहिँ मुद्दा दायर गर्यो र जुन मुद्दा भन्ने स्थितिहरूका बारेमा पनि त्यस्तो प्रश्न उठिहालेको छ। जस्तो पूर्व अर्थ सचिवलाई मुद्दा दायर गरेको विषयमा चाहिँ जुन पूरक बयान ल्याएर जुन मुद्दा दायर गरिएको छ त्यो अन्यायपूर्ण छ भन्ने कुरा सार्वजनिक रूपमा पनि सबैले भनिरहेको विषय हो। अब त्यो विषयमा उहाँलाई बयान ल्याएर क्लियर गर्न पर्ने विषयमा ल्याएर एउटा करियर भएको मान्छेले त्यो ढङ्गले किनारामा लाउने कुरा चाहिँ पक्कै पनि गलत छ। र अदालती प्रक्रियामा अख्तियारले मुद्दा दायर गरिसके पछाडि त्यो मुद्दालाई फिर्ता लिने या के गर्ने विषय त छैन। त्यसकारण त्यो त अदालती प्रक्रियामा गयो, अदालतमा विचाराधीन मुद्दामा संसदमा पनि बहस गर्न बन्देज गरिएको छ। यी यस्ता विषयहरू छन् जसले गर्दाखेरि हामीले केही आशा गर्न सकिन्छ भन्ने केही विषयहरू हुन्, तर यसमा पनि पूर्वाग्रहपूर्ण भयो कि भन्ने विषयहरू छ। त्यसकारण सुशासनको सन्दर्भमा पनि यिनी विषयहरू जोडिएर आउँछन्। सरकारको प्रभावकारिताको सन्दर्भमा गत वर्षको आर्थिक वर्षको स्वीकृत कार्यक्रमलाई कार्यान्वयन गर्ने ढिलासुस्ती भएको कारणले पुँजीगत खर्च भएन, कुनै पनि मन्त्रालयको प्रोग्रेस राम्रो भएन। अनि नयाँ कार्यक्रममा उहाँहरूले पुराना कार्यक्रम सबै बहुवर्षीय स्वीकृत गर्ने र नयाँ कार्यक्रम पनि त्यसै गरी लाने, बहुवर्षीय स्वीकृत भएका स्रोत सुनिश्चित अर्थ मन्त्रालयले योजना आयोगले दिइसकेका परियोजनाहरूमा पैसा नराख्ने र नयाँ नयाँ कार्यक्रममा उहाँहरूले बजेटको फन्डिङ गर्ने जुन तरिका भयो विकास मन्त्रालयहरूमा, त्यसले गर्दा नयाँ प्रोजेक्ट डेभलप भएर काम हुन सकेन र अहिले निर्माण व्यवसायहरूले भुक्तानी नपाउने अनि आर्थिक सर्कुलेसनको पनि एक प्रकारको समस्या। निर्माण व्यवसायले भुक्तानी पाएन भने उसले सबभन्दा पहिले त मजदुर रोकिन्छन्, उसको मेसिनले काम गर्न सक्छ, यो त चौतर्फी यसको प्रभाव पर्छ। त्यसका इकोनोमीलाई ड्रिभन गर्ने फोर्स भनेको त प्राइभेट सेक्टर हो, सरकारको खर्च गर्ने एन्टिटी पनि प्राइभेट सेक्टरले गर्छ। हो यस्ता विषयहरूमा हाम्रा स्वीकृत कार्यक्रमहरूमा पनि त त्यति बेलाका मन्त्रीहरूले तपाईँको अलिकति सोच विचारिक पूर्ण ढङ्गले कार्यक्रम राखेनन्। आफू आर्थिक वर्षको कार्यक्रम बनाउने बेलामा छ भने सबै नयाँ कार्यक्रम बनाउने, अनि बनाइसकेको कार्यक्रममा गएको छ भने सबै कार्यक्रमलाई बहुवर्षीय स्वीकृत गर्ने जस्ता जुन खालको एउटा योजनाविहीन बहुवर्षीय योजना स्वीकृतिको कार्यक्रम, जुन त्यसको रणनीतिक लक्ष्य, त्यसको प्राप्ति, त्यसका बारेमा कुनै जस्तो योजना आयोगले गरेको प्रक्षेपण, यी धेरै विषयहरूमा ध्यान नदिकन कार्यक्रमहरू बनाइन्छन्। ती कार्यक्रमको आधारमा सरकारको खर्च नहुने, खर्च नभइसकेपछि उता तयारी प्रोजेक्टहरूमा पैसा नहुने, भुक्तानी नहुने, यो समस्या चाहिँ छ।
होइन, विकास निर्माण त ठप्प छ रामकुमारजी, सरकारले जनताको लागि काम गर्न सकेन जस्तो समस्या छ। सुन्नुहोस् न, समस्या छ होइन, आन्तरिक समस्या होइन, सुन्नुहोस् है, किन भन्दाखेरि हाम्रो देशमा विकास निर्माण ठप्प छ अहिले पछिल्लो समय, चलायमान हुनै सकेका छैन, जनताहरू ठुलो समस्यामा छन्।
यसमा हामीले आन्तरिक, यसमा हामी हो के
तपाईँ जानुहोस् त, एउटा सडक बन्छ, त्यसको उद्घाटन हुन्छ, शिलान्यास हुन्छ, तर कार्यान्वयन गर्नको लागि वर्षौँ कुर्नुपर्छ।
होइन, जनता भन्दा पनि सरकारले चालु प्रोजेक्टहरूमा पैसा राखेर काम गर्न सकेन भन्ने कुराको गुनासो छ। तर यो विषयमा खासै बहस भएको देख्दिनँ। जस्तो मुगलिन पोखराको बाटोको सन्दर्भमा म्याद सिद्धिन लागिसक्यो, कन्ट्र्याक्टरले कति पर्सेन्ट त्यसले फिजिकल प्रोग्रेस गर्यो, कति पर्सेन्ट त फाइनेन्सियल प्रोग्रेस गर्यो त, टार्गेट अनुसारको इयरमार्क गरेको अथवा जुन बेन्चमार्क खडा गरिन्छ त्यो अनुसार काम नगरिसकेपछि त्यो कन्ट्र्याक्टरको सन्दर्भमा के गर्ने भन्ने कुरा त सरकारले निर्णय गर्नुपर्छ, मन्त्रालयले निर्णय गर्नुपर्छ। त्यसै गरी नारायणघाट बुटोल सडक खण्डको सन्दर्भमा पनि त्यही हालत छ। त्यो बाटो बिग्रिँदाखेरि जुन यो एउटा टाइम अनि मनी इफिसियन्सी यी सबै कुरामा जति ल्याप्सेसन भइरहेको हुन्छ, यी जम्मै कुराले गर्दाखेरि त प्रभाव त परि नै हालेको हुन्छ। त्यस कारणले गर्दा चालु आर्थिक वर्षमा स्वीकृत कार्यक्रमको प्रभावकारी कार्यान्वयन नगर्ने, साना ठुला स्वार्थवश राखिएका रणनीतिक योजना नभएका र रणनीतिक हिसाबले रिजल्ट पनि दिन नसक्ने, इकोनोमिक भाइब्रेसन क्रिएट पनि गर्न नसक्ने यस्ता आयोजनाहरूमा पैसा राख्ने र त्यो नयाँ प्रोजेक्ट डेभलप नभएर पैसा खर्च नहुने, पुराना स्रोत सुनिश्चित भएका प्रोजेक्टहरूमा पैसा नराख्ने, जसले गर्दा काम गरिरहेका प्रोजेक्टहरू चाहिँ स्टप हुने, बन्द हुने जुन अवस्था भएको छ, यो चाहिँ दुर्भाग्य हो। त्यस कारण मान्छेहरूले मैले अहिले किन के हो त निर्माणको सन्दर्भमा समस्या भनेर मान्छेहरूले कुरा गरिरहेको सुन्छु, तर सर्फेसमा कुरा गरिरहेको हुन्छन्, वास्तविकतामा कोही पनि गएको छैन। मान्छेले खरिद कानुनमा समस्या छ भनेको छ, खरिद कानुनमा के समस्या छ? पटक पटक नियमावली संशोधन गरिएको छ। खरिद कानुनको समस्या भनेको जम्मा जम्मी के हो भने सानो अमाउन्टको खरिद प्रक्रिया सुरु गर्न पनि 35 दिने सूचना हामीलाई लामो भयो कि भने। जब यो आइसिबी बिडिङको प्रक्रिया सुरु हुन्छ त्यति बेला 35 दिनको सूचना बिना चाहिँ कसैले गर्न पनि सक्दैन। त्यस कारण यस्ता यस्ता नचाहिने कुरामा हामीले ध्यान बाहिर डाइभर्ट गरेका छौँ, खरिद कानुन देखाएका छौँ, तर आफ्नो कार्यक्रम बनाउने प्रभावकारिता, एउटा रणनीतिक योजनामा हामीले एसडिजिज गोललाई एचिभ गर्ने होला, योजना आयोगले प्रक्षेपण गरेको लक्ष्य प्राप्ति गर्ने होला, मन्त्रालयले लिएका लक्ष्यहरू होलान्, ओभरसाइट एजेन्सीहरूले दिएका डाइरेक्सनहरू होलान्, अनि सम्बन्धित सरकार सञ्चालन गर्ने दलहरूले घोषणा गरेका प्राथमिकताका कार्यक्रमहरू होलान्। ती कार्यक्रममा ध्यान नदिइकन जब कार्यक्रममा विनियोजन गरिन्छ अनि कार्यक्रम स्वीकृत हुन्छ, त्यसैले समस्या पारेको। त्यसकारण अहिले चाहिँ स्वीकृत कार्यक्रममा कार्यान्वयन नहुने र नयाँ नयाँ कार्यक्रमहरू जुन बनाउने कुरा छ, योबाट समस्या भएको छ। यो विषयमा कसैले पनि गफ गरेर सुन्दिनँ। अनि यहाँ चाहिँ सरकारले काम गरेन, खर्च भएन, यो भएन, पैसा भएन भन्छ। हो, स्वाभाविक कुरा हो, तर यसमा दोषको छ भन्दा चाहिँ सम्बन्धित मन्त्रालय जसले इयरमार्क गरेका कार्यक्रम र स्रोत सुनिश्चितता भएका कार्यक्रममा पैसा नराखिकन नयाँ नयाँ कार्यक्रममा पैसा राख्छन् र तिनै कार्यक्रम नयाँ कार्यक्रमहरू चाहिँ प्रोजेक्ट डेभलप भइसक्दैन। सामान्य डिपिआरको त धेरै परको कुरा हो, सामान्य इन्जिनियरिङ डिजाइन पनि हुँदैन, डिडी पनि डिटेल इन्जिनियरिङ डिजाइन पनि नभएका प्रोजेक्टमा पैसा राख्ने जुन खालको काम हुन्छ, त्यसैले चालु आर्थिक वर्षका साल्वकालिक कार्यक्रमहरू कार्यान्वयन हुँदैनन्।
होइन, कामको कुरा गर्ने हो भने, बजेट कार्यान्वयनको कुरा गर्ने हो भने समस्या छ सबै मन्त्रालयमा। तर मेरो प्रश्न सुन्नुहोस् है, अब तपाईँकै पार्टीतिर म केन्द्रित हुन चाहन्छु। तपाईँको पार्टी सरकारबाट बाहिरिँदैन
अहिले तत्काल त बाहिरिने कार्यक्रम त छैन यही अवस्थामा त।
होइन, पार्टीभित्र छलफल त सुरु भएको छ नि त।
अब आज एउटा बैठक छ हाम्रो पार्टीको महाधिवेशन केन्द्रित गरेर एउटा मस्यौदा कमिटीको, त्यसको संयोजक सम्मानित नेता कमरेड झलनाथ खनाल हुनुहुन्छ। अब त्यहाँ हामीले अब दस्तावेजमाथिको छलफलको कुरा गर्ने भनेका छौँ। अब पार्टीको सचिवालयमा म छैन, म नभएको भएर त्यहाँ के छलफल भयो त मैले थाहा पाइनँ। बाहिर सार्वजनिक हिसाबले मिडियामा आएको कुरामा त्यस्तो विषय रहेन। त्यसले गर्दा आजको दिनमा समाजवादी पार्टीले सरकार छोड्ने भन्ने कुरा त छैन र होइन पनि।
होइन, झलनाथ खनालको असन्तुष्टि छ नि त, उहाँले भन्नुभएको छ सरकारका मन्त्रीहरूले काम गरेनन्।
होइन, मन्त्रीहरूलाई खालि गिन्नी पिग प्रयोग गर्ने हिसाबले मात्रै लाने कि उहाँहरूलाई काम गर्न फेसिलिटेट गर्ने, टार्गेट दिने अनि प्रोग्रेस रिपोर्ट लिने होला नि त। अब उहाँहरूको काम चाहिँ खालि मन्त्री फिर्ता बोलाउने मात्रै हो भने त मलाई थाहा भएन, त्यो राम्रो कुरा होइन।
होइन, दुईजना मन्त्री हुनुहुन्छ तपाईँको पार्टीबाट सरकारमा, प्रकाश ज्वाला र डाक्टर बेदुराम भुसाललाई फिर्ता बोलाएर अरू कसैलाई पठाउने सम्भावना के छ अहिले?
जस्तो हाम्रो पालामा पनि उहाँहरूले चाहिँ मन्त्री फिर्ता बोलाउनु पर्छ भनेर लाग्नु भएको थियो। अब सम्भावना त राजनीतिमा सबै सम्भावनाको खेल भयो। अब निर्णय गरेर फ्याट्ट पठायो भने पार्टीले रिकल गर्यो भने फर्किनु पनि पर्यो। अब प्रधानमन्त्रीले शपथ गराउनु भयो भने अर्को मान्छेले झन्डा हल्लाइ नै हाल्यो। सम्भावना त छैन भन्न त राजनीतिमा के सकियो र, यो अनन्त सम्भावना भएको खेल हो। तर तत्काल यो सबै परिस्थिति म्याच्योर परिपक्व भएको छ कि छैन भन्ने कुरामा चाहिँ म चाहिँ त्यति सूचनामा पनि छैन, त्यति विश्वस्त पनि छैन। त्यसो भए अब यो धेरै कुरा चाहिँ
त्यसो तपाईँलाई विश्वास लाग्दैन अहिले तत्काल मन्त्रीहरू फिर्ता हुँदैनन्?
मलाई त्यस्तो लाग्दैन। अब त्यसमा त प्रधानमन्त्रीले कार्य सम्पादन मूल्याङ्कन हेर्छु भन्नुभएको छ। अब प्रधानमन्त्रीको साइडबाट पनि केही रिकमेन्डेसनहरू आउलान्, दलले आन्तरिक रूपमा पनि मूल्याङ्कन गर्ला, मूल्याङ्कनका आधारहरू के हुन्, फेरि आधार स्ट्यान्डर्डहरू पनि तय गर्ला। त्यसको आधारमा कुरा भयो भने मैले पनि बताउन सक्छु। अहिले होचुवाको भरमा मन्त्री फेर्ने या फेरिनुपर्छ भन्ने एडभोकेसी चाहिँ म गर्दिनँ, किनभने कुनै पनि मन्त्रीलाई आफ्नो आर्थिक वर्षमा आफूले ल्याएको कार्यक्रमलाई कार्यान्वयन गर्न दिनुपर्छ भन्ने कुरा चाहिँ मैले यो विचार चाहिँ राख्छु।
होइन, विचार त राख्नुहुन्छ, तर पनि त मेरो तपाईँले हेर्नु भएको छ नि त, मेरो कुरा चाहिँ कहाँनिर भन्दाखेरि तपाईँको पार्टीभित्रै अन्तर्द्वन्द्व विवाद त छ नि,
अब एउटा जीवन्त पार्टीभित्र अलिअलि अन्तर्द्वन्द्व त भइहाल्छ, त्यही पनि सानो पार्टीमा त झन् धेरै हुन्छ। जति धेरै गरिबी त्यति धेरै झैझगडा भएको त हामीले समाजको वर्गको चरित्रै देखाएको छौँ नि, त्यो भएर यो सामान्य कुरा
सामान्य कुरा हो पार्टीभित्रको अन्तर्द्वन्द्व विवाद।
हो।
तर माधव कुमार नेपाल र झलनाथ खनालको बिचको विवादले त पार्टी नै कमजोर भयो नि त।
अब चुनावै कमजोर भएर आएको थियौँ हामी, अब नयाँ कति शक्ति आर्जन गऱ्यौँ भन्ने कुरा त अर्को चुनावमा नापिन गएपछि मात्रै पनि भन्न सकिएला।
अब सहकारी पीडितहरूको बारेमा तपाईँको भनाइ के छ? पीडितहरू आन्दोलनमा छन्, सहकारी पीडितलाई न्याय दिन तपाईँले पनि सक्नु भएन।
सहकारीको पीडित भनेर तपाईँले जुन बास्केटमा भन्नुभयो नि, अब यसमा चाहिँ अब सरकार सहकारी पीडितको बारेमा यसलाई छुट्याएर हेर्न पर्छ। एक खालका सहकारीका अपराधीहरू छन्, एक खालका बचतकर्ताहरू छन् जो बचतको आफ्नो रिफन्ड गर्न सहकारीमा जाँदा पाएका छैनन्। अर्को सहकारी लुटेर कार्टेलिङ गरेर खाने प्रकृतिका मान्छेहरू छन्। त्यसकारण स्वयं सहकारी सञ्चालकै सहकारीमा जनताको डिपोजिट राखेको डिपोजिटलाई हिनामिना गर्ने, त्यो बचतलाई हिनामिना गर्ने अपराधीहरू हुन्। त्यो भएर यो सहकारीलाई नियमन गर्नको लागि राष्ट्र ब्याङ्कले एउटा छुट्टै विभाग बनाएर नियमन गर्नुपर्छ भनेर हाम्रो पालामा राष्ट्र ब्याङ्क सम्बन्धी एउटा ऐन पनि आएको थियो। तर त्यसमा चाहिँ यो विषय चाहिँ थिएन, किनभने राष्ट्र ब्याङ्कले सहकारीलाई सहकारी विभागले नियमन गर्नुपर्छ भन्ने कुरा सहकारी ऐनमा भएको व्यवस्था हो। तर हामी के भन्छ, जसले बचत र ऋणको कुरा गर्छ, पब्लिकलाई ऋण प्रवाह पनि गर्छ, पब्लिकको डिपोजिट पनि कलेक्सन गर्छ भने त्यसको ओभरसाइट चाहिँ सहकारी विभागले गर्न सक्दैन। सहकारीको सिद्धान्त त सहकारीका सदस्यहरूको उत्पादन, उपभोग र वितरणसँग सम्बन्धित कामलाई स्वनियमको कुरा गरे हो।
त्यसलाई चाहिँ अहिले ओभरसाइट चाहिँ सहकारी विभागले गर्छ भनेर हामीले भनेका थियौँ।
होइन, सहकारीका सञ्चालकहरू कतिपय फरार छन्, कतिपय भागिरहेका छन्, सरकारले पक्रन सकेन, पीडितहरूको गुनासो छ।
त्यसकारण सहकारी सञ्चालन गर्नलाई नै हामीले कानुन त जुन सुविधा दियौँ, नियमन गर्ने निकायलाई कमजोर मात्रै भएन कि त्यो कार्यक्षमतै भएन। जब पब्लिकको डिपोजिट राख्ने ब्याङ्कमा राख्यो भने राष्ट्र ब्याङ्कले ओभरसाइट गर्छ, नियमन गर्छ, पब्लिकको पैसा सुरक्षित हुन्छ। सहकारीमा राख्दा ठगहरूले ठग्छन्, खान्छन्, जान्छन् र आफ्नो एउटा फेम गुडविलको आधारमा चाहिँ जनताका पैसाको हिनामिना गर्दा रहेछन् भन्ने कुरा त देखिसक्यो। त्यसले गर्दा अब पीडितलाई न्याय दिने भनेको कुरा के हो भने एकैचोटि पीडित सहकारी चल्दैछन् भने एकैचोटि डिपोजिट गरेका डिपोजिटकर्ताहरूले बचत फिर्ता गर्नको लागि लाइन बसेर लिने काम चाहिँ नगर्दा राम्रो हुन्छ, किनभने उसले एकैचोटि डिपोजिट दिन सक्दैन, बरु विश्वास दिने हो। यो आर्थिक यो क्रियाकलाप भनेको विश्वासमा आधारित पनि क्रियाकलाप हो। र लङ टर्ममा कुरा गर्दाखेरि राष्ट्र ब्याङ्कले आफ्नो कुनै एउटा विभाग अथवा शाखा मार्फत, महाशाखा या कुनै एउटा इन्टिटी मार्फत चाहिँ सहकारीलाई बचत र ऋण सहकारीलाई चाहिँ नियमन गर्ने प्रबन्ध राष्ट्र ब्याङ्क ऐन संशोधन गरेर यो कुरा गर्नुपर्छ। त्यो नगर्दासम्म यस्ता ठगहरूले विभिन्न बाटोबाट विभिन्न वेशभूषामा छदम भेषमा ठग्ने प्रक्रिया जारी रहन्छ। त्यसकारण मैले अहिले ठगेकाको लागि न्याय दिने कुरा फौजदारी अपराध अन्तर्गत भयो, ब्याङ्किङ कसुर अन्तर्गत पनि होला कति कुरा, त्यताबाट कारवाही गर्ने र न्याय पाउने कुरा हुन्छ। अब यो मुद्दा मामलातिर जाला, तर भोलिको दिनमा सहकारीमा बचत गर्दा सहकारीकर्ताका बचतकर्ताहरू सुरक्षित हुनको लागि चाहिँ राष्ट्र ब्याङ्क जस्ता संस्थाको बलियो नियमनको आवश्यकता छ। त्यो गर्नको लागि नयाँ कानुनै चाहिन्छ।
Thank you so much, thank you so much Ramkumari झाँक्रीजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्।
यो हो नेपाली रेडियो नेटवर्क।